गणेश थापा चर्चित फुटबल खेलाडी हुनुहुन्छ। उहाँले देश विदेशका थुप्रै प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ। विक्रम सम्वत 2016 असोजमा काठमाडौँको दिल्ली बजारमा जन्मेका थापा अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। फुटबल र दारासिंको सिनेमा। हाम्रो पुर्ख्यौली घर हेटौँडा हो। त्यसैले मेरो बालककाल काठमाडौँ र हेटौँडा दुवै ठाउँमा बित्यो। बुवा छत्रबहादुर थापा सेनामा हुनुहुन्थ्यो। यसले गर्दा म सानैदेखि खेलकुदतर्फ आकर्षित भएँ। बुबा आफ्ना 3 छोरा र 5 छोरीलाई बारम्बार भन्ने गर्नुहुन्थ्यो, हामीले केही गर्नुपर्छ, जीवनमा सबैले केही कीर्ति राख्नुपर्छ। बुबाको यस अर्तीले बारम्बार झस्काइरहन्थ्यो अनि खेलकुदबाटै बढी सन्तुष्टिको अनुभूति पनि हुन्थ्यो। त्यसैले मैले पढाइलाई भन्दा खेललाई बढी ध्यान दिन्थेँ। त्यसैले हेटौँडाको भुटन देवी र काठमाडौँको पद्मोदयका गुरुहरूको चुटाइ पनि मैले राम्ररी चाखेको छु। यसको अर्थ म पढाइमा साह्रै कमजोर त थिइनँ, सालाखाला विद्यार्थी थिएँ, सजिलै उत्तीर्ण हुन्थेँ। पहिले पहिले फुटबल किन्न नसक्दा भुटन देवी स्कुलको चौरमा भोगटे र झुम्राको बलमा पनि हामी खुब भिड्थ्यौँ। सानोमा म भलिबल र ब्याडमिन्टन खेल्थेँ। बुट नहुँदा हामी खाली खुट्टाले पनि फुटबल खेल्थ्यौँ। वर्षायाम मलाई खुब मनपर्छ। सिमसिम पानीमा फुटबल खेल खेल्न साँच्चै रमाइलो हुन्छ। कक्षामा पढिरहेको भए पनि पानी पर्न थालेपछि म कक्षा छाडेर ताप कस्थेँ। पानीमा चिप्लिँदै फुटबल खेल्दा मलाई खुब रमाइलो लाग्थ्यो। पद्मोदय पढ्दा एकपटक विद्यालय स्तरीय फुटबल भयो। हाम्रो खेल्ने पालो भोलिपल्ट बिहानै भएकाले हामीले रातभरि नसुत्ने निर्णय गऱ्यौँ। म कुपन्डोलको साथी कहाँ गएँ। रातभरि खेल कसरी जित्ने भन्ने बारेमा सल्लाह भयो। उज्यालो भयो भन्ने ठानेर साथी र म खेलस्थल सानो गौचरणतिर हिँड्यौँ। घन्टाघर नजिक पुग्दा पो थाहा भयो भर्खर रातको 2 बजेको रहेछ। धेरै बेर बाटोमा अलमल गरेपछि बल्ल पसल खोल्न थाले। एउटा पसलमा तन्न जेरी स्वारी खाएर खेल मैदान पुगेका मात्र थियौँ। दाईहरू नेत्रबहादुर र कमल टुप्लुक्क मलाई लिन पुगे। राति यसरी हिँड्न हुन्छ भनेर दाईहरूले चट्कन लाएपछि बल्ल गल्ती गरेछु जस्तो लाग्न थाल्यो। घरमा मेरो खुब खोजी पनि भएछ। म सिनेमाको क्रेजी थिएँ। नयाँ नयाँ सिनेमा हेर्ने क्रममा हामी रक्सौलसम्म पुग्थ्यौँ। हुस्नका गुलाम मैले हेरेको पहिलो सिनेमा थियो। दारासिंह मलाई खुब मनपर्ने पात्र थियो। उसले अभिनय गरेको यो चलचित्र मैले 7 पटकसम्म हेरेको थिएँ। फुटबल खेल्न पनि म हेटौँडाबाट चितवन र वीरगञ्ज पुगिरहन्थेँ। पछि काठमाडौँको सङ्कटा क्लबबाट खेल्न पनि हेटौँडादेखि धाउँथेँ। मैले फ्रेन्च क्लब, इस्ट बङ्गाल र आरएनएसीबाट पनि खेलेँ। Darjeeling gold cup, Sanjay Gandhi gold cup, प्रथम साफ फुटबल, चीनको स्याङडोन गोल्ड कप लगायतका प्रतियोगितामा आफैले निर्णायक गोल गरी टिमलाई जिताउँदाको क्षण मलाई निकै रमाइलो लाग्छ। खेलका साथमा पढाइलाई पनि उत्तिकै महत्त्व दिन पाएको भए मैले अझ धेरै गर्न सक्ने रहेछु। पाटन र त्रिचन्द्रबाट स्नातकसम्म गरे पनि मलाई पढाइमा जोड नदिएकामा अचेल पश्चाताप हुन्छ। लगन र अनुशासन जीवनमा नभई नहुने कुरा हुन्। खेलमा त यिनको महत्त्व झन बढी हुन्छ।